सशस्त्र द्वन्द्वकालका पीडितले बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगले 3 वर्षको समयमा गरेका काम सार्वजनिक गर्न माग गरेका छन्। सरकारले बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप्ने तयारी गरिरहेका बेला पीडितले आयोगको अहिलेसम्मको प्रगति विवरण सार्वजनिक गर्न माग गरेका हुन्। सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिका आफन्तले 3 वर्षको समयमा पनि बेपत्ता छानबिन आयोगले आफूहरूलाई न्याय दिन नसकेको भन्दै भत्ता खाने काम मात्रै नगर्न पदाधिकारीलाई सचेत गराएका छन्। मृत्यु भइसकेको भन्दै आयोगले सत्य निरूपण आयोगलाई पठाएका 414 निवेदनका बारेमा स्पष्ट पार्न पनि पीडितले माग गरेका छन्। तात्कालीन समयमा द्वन्द्वरत पक्ष र सरकार पक्ष दुवैले मिले मतोमा आफूहरूलाई न्याय दिन नखोजेको आरोप पनि उनीहरूले लगाएका छन्।
एक वर्ष म्याद थप हुँदैछ, यो 3 वर्षको पिरियडमा के के गर्नुभयो त? कतिवटा बेपत्ता पारिएको मानिसको चाहिँ सत्य तथ्य पत्ता लाग्यो त? या त सत्य तथ्य पत्ता लगाइदिने न हो।
हिजो मात्रै हामी टिआरसीमा बस्यौँ र टिआरसीमा बस्दै गर्दाखेरि यहाँबाट 410वटा भन्नुभएको थियो। उहाँले चाहिँ 410वटा फाइल चाहिँ कसरी फरवार्ड गर्नुभयो तपाईँहरूले? कहाँ कहाँ पीडितहरू चाहिँ मारिएका थिए अथवा बेपत्ता कुन ठाउँमा गाडिएका थिए अथवा कुन ठाउँमा जिउँदो हुनुहुन्छ भनेर चाहिँ फरवार्ड गर्नुभयो? यो कुरालाई पनि तपाईँहरूले चाहिँ हामीमा स्पष्ट पारिदिनु हुने।
मेरो एकल छोरा हो, मेरो भविष्यको सहारा त्यति हो, मेरो सहारा कोही छैन। तर मेरो सकेपछि उसको कार्यक्रिया गर्ने कसले त कोही पनि छैन। यत्तिकै अल्मल्याउँदै अल्मल्याउँदै थकित बनाएर जाने माध्यम अब सरकारले गरिरहेको छ। त्यतिखेर विद्रोही पक्ष, सत्ता पक्ष दुवै थरी एकै ठाउँमा छन्। यिनीहरूले नै ल आयोगलाई हामी मिति थपिँदै जान्छौँ, तपाईँहरू तलब भत्ता खाँदै जानुहोस्, पीडितलाई न्याय नदिनुहोस् भनेको हो कि होइन? हामीलाई चाहिँ अहिले यो शङ्का पनि आउन थालेको छ।
यसलाई क्रिटिकल्ली हिसाबले तपाईँहरूसँग एङ्गेज हो भन्ने बुझ्नुपर्छ तपाईँ हामीहरूले।
पीडितले न्याय दिनका लागि आयोग आफै अलमलमा परेको र संक्रमणकालीन न्याय दिनुको सट्टा फौजदारी न्यायको पक्षमा लागेको आरोप लगाएका छन्। 2063 मङ्सिर 5 गते भएको शान्ति सम्झौतामा सम्झौताका मितिले 60 दिनभित्र बेपत्ताको स्थिति सार्वजनिक गर्छौं भनी हस्ताक्षर गरेर यतिका वर्षसम्म अलमलमा राख्ने काम गरिएको भन्दै पीडितले गुनासो गरेका छन्।
हुन सक्दैन कि भन्ने हामी
बेपत्ता भनेको अत्यन्तै गम्भीर कुरो हो, यसलाई गम्भीर रूपमा नै लिनुपर्छ भन्ने हाम्रो थियो। तर आयोगले के गर्यो 3 वर्षसम्म भन्ने कुरो गम्भीर हो कि होइन भन्ने कुरो यो आम समाजले बुझिराखेको छ। तपाईँहरूले भनेर पनि अथवा हामीले भनेर पनि त्यो कसैले चाहिँ पत्याउने कुरा हुँदैन। तपाईँहरू विभिन्न क्षेत्रका विज्ञ हुनुहुन्छ, यस आयोगका पदाधिकारीहरू, र समाज पनि बुझ्नु भएको छ, कानुन पनि बुझ्नु भएको छ। तर सङ्क्रमणकालीन न्याय के हो भन्ने कुरो तपाईँहरूले के बुझ्नुभयो कि बुझ्नु भएन, म त असमञ्जसै भएँ। किनभने सङ्क्रमणकालीन न्याय फौजदारी ऐन अनुसारै जाने हो कि अथवा अन्य प्रकृतिबाट जाने हो भन्ने कुरा तपाईँहरू कहाँनिर अल्झिनुभयो?
किन अझै पनि हामीलाई झुक्क्याएर जस्तै 2063 मङ्सिर 5 गतेको शान्ति सम्झौता हुँदाखेरिमा चाहिँ आजका मितिले 60 दिनभित्रमा हामी बेपत्ताको स्थिति सार्वजनिक गर्छौँ भनेर राज्यले बोलेको थियो। कति 60को यहाँहरूले नै याद गर्नुहोस्। अब राज्यमा बस्नेहरूले यहाँहरूलाई न्याय थपिदियो, यहाँहरूले हामीलाई न्याय दिनुहुन्छ भनेर हामी आशामा बस्ने, ढुक्कले बस्ने विश्वासको वातावरण के चाहिँ दिन सक्नुहुन्छ त? त्यो चाहियो हामीलाई।
विन विन पोजिसनमा होला जस्तो लाग्छ मलाई। र अब
आयोगले भने केही व्यवस्थापकीय कामका कारण ढिलाइ भएको र यस अवधिमा प्रारम्भिक कारबाही उजुरी उपरको छानबिनको कार्य भइरहेको जनाएको छ।
विभिन्न नीतिहरू हामीले तयार गऱ्यौँ, निर्देशिका तयार गऱ्यौँ, यो आवश्यक पनि थियो। यो बिना हामीले चल्न सक्ने अवस्थै हुँदैन। जस्तो कि यो यथार्थ हो, यथार्थलाई हामीले ढाकछोप गर्नु पनि हुँदैन। ऐन त आयो, नियम बिना उजुरी सङ्कलन गर्नै सकिँदैन थियो। ऐनमा तोकिए बमोजिम, नियममा तोकिए बमोजिम हुन्छ भन्छ, त्यो नियममा आयोगले उजुरी सङ्कलन गर्न सक्ने अवस्था थिएन। यहाँहरूले ऐनहरू हेर्नु नै भएको छ। अब नियममा त्यो कुरो व्यवस्था नगरे त कसरी आयोगले उजुरी सङ्कलन गर्छ? कार्यविधि तोक्नुपर्छ। कानुन बमोजिम स्थापित भएको संस्था हो, त्यस कारणले कानुनले फलो गर भनेको कुरा गर्नै पर्छ। जस्तो कि तपाईँ भनौँ न राज्यले अथवा सरकारले कानुन चाहिँ फौजदारी न्यायसँग सम्बन्धित हुने खालको त्यो उन्मुख बनाइदिन्छ भने आयोग एकदम त्योभन्दा टाढा रहेर काम कसरी गर्न सक्छ? त्यो यथार्थतालाई पनि हामीले बुझ्नुपर्छ।
पनि भेट्नुभयो, म त्यहाँ थिएन। आज तपाईँहरूको
आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकले पीडितलाई न्याय दिने सवालमा अलमलमा परेको भन्ने भनाइमा सत्य नभएको भन्दै समय थप भएमा कार्यभार सम्पन्न गरिने बताउनुभयो।
सङ्क्रमणकालीन न्याय हामीले नबुझ्या होला, त्यो अर्कै कुरो हो। मलाई जहाँसम्म लाग्छ कि सङ्क्रमणकालीन न्यायको प्रवेश अदालतमा भएको त्यो मेरै चाहिँ एउटा के छ भने एउटा छानबिनको रिपोर्टको आधारमा त्यो भएको हो। त्यति पनि अब ठिकै छ भन्नुभयो यहाँहरूले, अझै पनि अब बुझ्न धेरै बाँकी छ, नबुझ्यो। तर त्यसले यो पनि भन्दैन कि प्रमाणै नखोज, त्यसलाई के छ भने कानुनको दायरैमा नल्याए व्यक्तिलाई, त्यो त भन्दैन त। त्यसमा त परिपूरणको एउटा विशेष चाहिँ त्यो पीडितलाई मलहम लगाउने कुरो छ, द्वन्द्वको कारण पत्ता लगाउनु पर्ने कुरो छ, अब भविष्यमा नदोहोरियोस् द्वन्द्व, देशमा शान्ति होस्, त्यसको लागि कारण खोज्दे भने त्यस्ता कुराहरू चाहिँ सङ्क्रमणकालीन न्यायभित्र चाहिँ पर्छ। तर यो फौजदारी न्याय बिल्कुलै यसमा प्रयोग हुँदैन भन्नुहुन्छ भने कुनै पनि अपराधीले सजाय पाउँदैन, हामीले त्यो के छ र हामी त्यसै पनि गरिदिन सक्छौँ।
आयोगले 3093 उजुरी मध्ये जम्मा 206वटा उजुरी माथि मात्रै विस्तृत अनुसन्धान गरिरहेको छ। कर्मचारी अभावमा कार्यटोली बनाउन नसकिएको भन्दै 2258 निवेदनमाथिको कारबाही सुरु नै गरेको छैन। बाँकी 271 तत्काल कारबाही गर्नु नपर्ने भनी तामेलीमा 114 उजुरी दोहोरिएकाले गाभेको र 414 मृत्यु भइसकेको प्रमाणित भएकाले सत्य निरूपण आयोगमा कारबाहीका लागि पठाइएको आयोगले जनाएको छ। विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधानको मर्म र भावनालाई आत्मसात गरी सशस्त्र द्वन्द्वको क्रममा व्यक्ति बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिहरूको बारेमा छानबिन गरी पीडितलाई परिपूर्णको व्यवस्था र संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको थियो। 2071 माघ 28 गते गठन भएको अध्यक्ष सहित 5 सदस्यीय बेपत्ता आयोगलाई काम गर्नका लागि 2 वर्षको समय दिएको थियो। सो अवधिमा काम नसकिएपछि 2073 माघ 28 गते सरकारले 1 वर्षका लागि आयोगको म्याद थप गरेको थियो। थप गरिएको समय समेत गरेर 3 वर्षमा पनि काम सम्पन्न नगरेपछि सरकारले अध्यादेश मार्फत आयोगको म्याद 1 वर्ष थप्न लागेको हो।
भने जहाँसम्म लाग्छ यसले आयोगले अझै पनि त्यस्तै काम गर्न सक्दैन कि भन्ने हामीले विन विन पोजिसनमा होला जस्तो लाग्छ मलाई। र अब तपाईँहरूले पनि भेट्नुभयो, म त्यहाँ थिएन, आज तपाईँहरूसँग भेट्दा।